आज बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँसी। आमा भन्ने शब्द जति नै प्यारो छ उति नै बुवा शब्द पनि प्यारो छ। मेरो प्यारो बुवा, मेरो प्यारो बुवाको हामी 8 बहिना छोराछोरी, जसमा 7 दिदीबहिनी अनि म एक्लो छोरा।
ल यो चाहिँ हाम्रो जेठी दिदी, हाम्रो प्यारी दिदी हो। अनि त्यसपछि चाहिँ हामी 6 बहिनीहरू अनि भाइलाई चाहिँ एकदमै स्याहार गरेको दिदी हो। मलाई चाहिँ धेरै माया गर्छ यसले चाहिँ। अनि सानामा अथवा पढ्दाखेरि नै धेरै सहयोग गरेको थियो दिदीले चाहिँ। ल हाम्रो दिदीले चाहिँ अब बुवाको मुख हेर्दैछ। दिदी कस्तो भइरहेछ दिदी?
एकदम राम्रो।
खुसी छिस् नि आज त होइन? बुवाको मुख हेर्न पाउँदैन होइन?
हेर्न पऱ्यो फेरि।
दिदी नजिक भएपछि एकदमै के अरे बुवाको पनि अनि के अरे आमाको पनि मुख हेर्न आउन सजिलो हुने रहेछ होइन? टाढा टाढा भएको दिदीबहिनीले के भन्छस् तैँले?
यिनी त भ्याउनु नभ्याउने भयो, नजिकै राम्रो हुने रहेछ। टाढा त नजाने हो।
मेरो प्यारो बुवा, हजुरको सङ्घर्ष र मिहिनेतले हामीलाई बढाउनुभयो, पढाउनुभयो र हुर्काउनुभयो। आफ्नो खुसीलाई दबाएर हाम्रो खुसीको लागि सधैँ लागि पर्नुभयो।
ल हाम्रो माइली दिदी पनि अब अलि टाढा भएको हुनाले चाहिँ आउनु पाउनु भएन। अनि साइली दिदी पनि अब काममा व्यस्त भएको हुनाले आउनु पाउनु भएन। अब जेठीबाट माइली हो, माइलीबाट साइली हो, साइली र माइली दिदीहरू चाहिँ आउनु भएन।
बचिरहनु भाग्यमानी हुनु होला, भाग्यमानी त हुनुहुन्छ।
अनि यो हाम्रो दिदी चाहिँ अनिता दिदी, काइली दिदी हो।
अब त्यत्रा छोराछोरी पाउनुभयो, हुर्काउनु भयो।
अनि काइली दिदी हो। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ एकदमै रमाइलो गर्नुहुन्छ अनि जे कुरामा पनि हाँसो लगाउने गर्नुहुन्छ। ल कस्तो भइरहेको छ दिदी आज चाहिँ?
एकदम रमाइलो भए। फर्स्टचोटि अब बुवाको मुख हेर्न आएको छु, एकदम राम्रो भएको छ, खुसी छु,
ए अरू बेला चाहिँ काममा व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अब नभ्याए हुनाले चाहिँ आउनुहुने थिएन। अब आज चाहिँ बुवाको मुख हेर्न आउनु भएको छ, काममा अलि फ्री भए हुनाले त्यही हो।
एकदम खुसी म त।
मेरो प्यारो बुवा मेरो प्रेरणा हो, मेरो सङ्ग्रह हो र मेरो महत्त्वपूर्ण साथी हो। यो संसारमा बिना स्वार्थ नै माया गर्छ भने त्यो मेरो प्यारो बुवा हो। हजारौँ सपनाहरू मेरा थिए, तर ती सपनाको निम्त परिश्रम गर्ने मेरो बुवा मेरो प्यारो बुवा हो। हजुरलाई बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँसीको धेरै धेरै शुभकामना छ।
हाम्रो जेठी, माइली, साइली, काइली अनिता दिदीले अब भ्याइसक्नुभयो। अब चाहिँ काइली राइली दिदी चाहिँ हाम्रो फुलपाती दिदी हो। उहाँ पनि अब काममा अलिकति व्यस्त भएको हुनाले चाहिँ आउनु पाउनु भएन। उहाँ आएपछि चाहिँ हामीले एकदमै चलाउँथ्यौँ उहाँलाई चाहिँ, एकदमै हाँस्थ्यौँ हामी। अनि त्यसपछि चाहिँ अब सङ्गीता, ममुनीको प्यारी बहिनी हो सङ्गीता चाहिँ। काहीँ जेठी, माइली, साइली, काइली, राइली र ठाइली हो सङ्गीता चाहिँ। अनि त्यही हो।
कस्तो भइराखेको छ सङ्गीता आज?
एकदम रमाइलो।
ए।
धेरै खुसी छु।
हाम्रो लागि सङ्घर्ष गर्दा गर्दै हाम्रो मुहारमा मुस्कान ल्याउन, विभिन्न परिस्थितिसँग लड्दा लड्दै मुस्कुराउन भुल्नुहुने मेरो प्यारो बुवा, मेरो प्यारो बुवालाई मुख हेर्ने दिनको धेरै धेरै शुभकामना छ। मेरो प्यारो बुवा, हजुरको रिस क्रोध होइन, स्नेह हो। मेरो प्यारो बुवा हाम्रो जिन्दगीको महत्त्वपूर्ण अङ्ग हो, जो हजुर बिना हाम्रा सारा सपनाहरू अपाङ्ग हुन्छन्। जब जब जीवनमा हौसला टुट्छ तब हजुरले सधैँ हौसला दिइरहनुहुन्थ्यो। यो गर्न सक्छस्, गर, म छु भनेर सधैँ हौसला दिनुहुन्थ्यो। मेरो प्यारो बुवा, हजुर मेरो हरेक पाइलाको साथ र सहयात्री बन्नुभएको छ। हजुरलाई हरेक पाइलामा साथ दिइरहन पाम, दिइरहनेछ। हजुरको मुहारमा सधैँ मुस्कान र हजुरलाई सधैँ खुसी दिइरहन पाम। हजुरप्रति कहिले पनि मबाट नराम्रो वचन नजाओस्। सम्पूर्ण पिता अनि पिता समान पिताको नेतृत्व वहन गर्नुहुने प्रति कुशी औँसी अर्थात् बुवाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना छ। मलाई एकदमै गर्व अनि एकदमै आफूलाई भाग्यशाली ठान्दछु ताकि मेरो बाबा आमाको एक्लो अनि प्यारो छोरो हुन पाउँदा अनि मेरो सात दिदीबहिनीको एक्लो दाई अनि भाइ हुन पाउँदा म आफूलाई एकदमै भाग्यशाली नै ठान्दछु।